दर्शकबिन नमस्कार। एउटा यस्तो जडीबुटीको जुस जुन शरीरका अङ्गहरूलाई सफा गर्छ, रोग प्रतिरोधात्मक क्षमता बढाउँछ र कोही मानिसहरू भन्छन् यसले क्यान्सरसम्मको रोगलाई राहत दिएको छ। हो, हामी कुरा गर्छौँ जमराको जुसको। आयुर्वेद, प्राचीन नेपाली उपचार प्रणाली र पछिल्लो वैज्ञानिक अनुसन्धानहरूले जमराको उपयोगलाई महत्त्व दिएको छ। कतिपय व्यक्तिहरूले त आफ्नै जीवनमा जमराको चमत्कार अनुभव गरेको सुनाएका छन्। कसैले पुरानो मधुमेह नियन्त्रण भयो, कसैले छालाको रोग हट्यो र कसैले त क्यान्सरसम्मको लक्षण सुधार देखिएको दावी गरेका छन्। तर के यो वास्तवमै सम्भव छ? यो विषयमा कुराकानी गर्न आज हामी घर जमरा लगाई आफू र बिरामीलाई समेत खुवाउँदै आउनुभएका बुटोल 11 जनजागरण पथमा बसोबास गर्दै आउनुभएका रेख कुमार श्रेष्ठसँग आएका छौँ। लागौँ रेख कुमार श्रेष्ठसँग गरेको कुराकानीतर्फ।
यो कोरोना कालदेखिको मेरो सोच, मैले आफ्नो उसमा बनाएर खान्थेँ, जस्तो ओखली सोखलीमा कुटेर राखेर, अनि पछि केही दिनपछि घुम्नको यात्रामा सुनेर अनि काठमाडौँतिर गएर जाँदाखेरि ट्रेनिङको मौका पाएँ। उहाँ ट्रेनिङ गर्दाखेरि यसको गहिराई रहस्य एकदमै लामो रहेछ प्रोसेसहरू। मान्छेले यसैमा पिएचडी गरेर पनि नसकिने चिज रहेछ। यो आदिकालदेखि बुद्धको पालादेखि चलिआएको चिज रहेछ। यसको बयान गरेर साध्यै छैन, हामी यति छोटो मिठो कुरा मात्रै भनेको हो।
हजुरले
अरू घिसारेर हिँड्ने लेडिज महिलाहरू हुनुहुन्थ्यो, जसको क्यान्सर भएको छ मेरो पाठेघरमा भनेर लामो इलाज गरेर आउनुभएको थियो। उहाँहरूले नि 3 महिनाभन्दा बढी सेवन गर्नुभयो, ठिक भएर जानुभएको छ। ए आफ्नो विचार हो उहाँहरूको। आउनुहुन्छ फेरि, म केही भयो भने आउँछु खान्छु, ए राम्रो रहेछ भन्नुभएको छ। यस्तो कुरो यसको खासै भन्ने हो भनेदेखि हामीले घरमा आफूले त्यही खेतीबारीको हिसाबले गरिन्छ, त्योभन्दा अलिकति भिन्नता छ यसमा। बनाउनेवाला मान्छेमा कोही किसिमको रोग आदि हुनु भएन, स्किन रोग भयो, मान्छेको मानसिक रोग, तिनीहरू त्यो मान्छेले बनाएको हुनु पर्यो र सुगरहरू हुनु भएन। र दोस्रो कुरा बिउ बिजन, बिउ बिजन भन्ने भनेदेखि यो उच्च हिमाली क्षेत्रको भनिन्छ, पाएसम्म उच्च हिमाली क्षेत्रको ल्याउनु पर्यो, जसमा कि विषादी प्रयोग गरेको उब्जाएको हुनु भएन। जसरी मनाङ मुस्ताङको आउँछ या यता रोल्पा डोल्पातिरको आउँछ, त्यही हिसाबले पाएसम्म त्यो गरिन्छ। र दोस्रो कुरा माटोको चुनाव, बस्ती विकास खेती किसानको इलाकाबाट अलिकति टाढाबाट, जो कि हामीले विषादीहरू कीटनाशकहरूको मार्ने औषधि छरिन्छ, त्यो उडेर उहाँ नगएको हुनु पर्यो। माटो ल्याएर सुकाउन केलाउन त्यसको प्रोसेस अलिकति उ छ, दुई किसिमको चाल्नी गरेर चाल्न पर्छ। र त्यसपछि माटो तयार भएपछि मल हामीले शुद्ध गाईको मल, जसको कि सिङ होस् पुच्छार होस्, एक दिनमा 84वटा मुन्टा खाइसकेको गाईको मल चाहिन्छ हामीलाई। त्यसलाई ल्याएर त्यसलाई 120 दिन त्यसलाई पचाएर कुहाएर एकदम धुलो बनाएर मात्रै प्रयोग गर्नुपर्छ। अगर यसमा केही तलमाथि भयो बिउ बिजन मलमा या पानी दिनमा भनेदेखि एक किसिमको फङ्कस हुन्छ, फङ्कस भनेको ढुसी आउने, त्यो हामीले सेवन गर्न हुन्न। त्यो फङ्कसले के हुन्छ भने हामीलाई एक किसिमको हैजा पेचिस लाग्छ, त्यसले फाइदा गर्ला भन्दा नोक्सान गर्छ। त्यस्तो किसिमकोबाट बच्नुपर्छ, राम्रोसित उब्जाउनुपर्छ। गर्मी दिनमा फङ्कस देखिँदैन, किन एक किसिमको झाग हुन्छ क्या त्यसमा, त्यो देखिन्न। यसमा त अब काँचै डाइरेक्ट खाने चिज पर्यो, त्यसले गर्दाखेरि। र बिउलाई ल्याएर 12 घन्टा भिजाउनुपर्छ पानीभित्रै तलाएर, त्यसपछि 36, 35, 36 घन्टा झुन्डाएर त्यसलाई सिँचाइ गर्दै मौसमको हिसाबले आफ्नो इलाकाको हिसाबले त्यसपछि ल्याएर आफ्नो यो 4 इन्च हाइट भएको गमलामा ठिक्क त्यसलाई दबाउ नगरिकन एक बराबरले राखेर त्यसमा 3 दिनपछि ठिक 1 इन्चको भएपछि त्यसलाई सिँचाइ दिने। सिँचाइ दिएपछि बिस्तारै कस्तो छ अब मौसम कस्तो छ त्यो हिसाबले बढ्दै जान्छ। 9 दिनको दिनदेखि प्रयोग गर्ने या ठन्डी जाडो मौसममा 9 दिनको बजाय 10 दिन 12 दिन पनि लाग्न सक्छ। त्यो हिसाबले आफूले त्यो पुरै प्रक्रिया मिलाएर 9 दिनदेखि प्रयोग गर्ने, त्यहाँबाट 9, 10, 11 दिनको दिनदेखि त्यसमा आँख्ला चढ्न सुरु हुन्छ। या त पानीको कमी भयो भने आफै ढल्छ, त्यो सेवन गर्ने लायक हुन्न। हुन त हुन्छ, जति पाउनु पर्ने हामीले तत्त्व त्यसबाट पाइँदैन। यो एकदमै राम्रो चिज छ। हुनसक्छ भने यसमा घर घरमा सबैले बनाएर प्रयोग गर्दा राम्रो चिज हो।
हजुरले चाहिँ कहाँदेखि ट्रेनिङ लिनुभएको हो कि कसरी यो क्षेत्रमा प्रभावित हुनुभयो, कहाँदेखि सुरु गर्नुभयो, एकचोटि सुरुवाती कुरा बताइदिनु।
मैले सबभन्दा पहिला त यो कोरोना कालमै मैले एक किसिमको प्रार्थना पनि गरेको थिएँ। अब लगभग 70को आसपास भयो, आजसम्म मैले के गरेँ के गरिनँ थाहा भएन। अब मैले यहाँ जन्म पाएँ, अब मैले के गर्नु बाँकी छ त मेरो भित्री आत्माबाट सोच्दा सोच्दै यतातिर कता कति मनमा आयो र त्यस्तो गुगलमा हेर्दाखेरि यो राम्रो चिज रहेछ भन्ने कुराहरू बुझेर यसपछि एकदमै उत्सुकता भएर यसमा लागि परेँ। मैले ट्रेनिङको नि मौका पाएँ। ट्रेनिङ गर्दाखेरि नि एकदम राम्रो किसिमले बुझेँ मैले यसलाई, तर बुझ्न त कैयौँ बाँकी छ। अब यसमा हामीले पुरै बुझेँ भन्न त सकिन्न, मैले भनेको सम्पूर्ण चिज यही नै सत्य हो भन्न सकिन्न। आफ्नो शरीर, आफ्नो खानपान, आफ्नो इलाकाको हिसाबले सम्पूर्णमा त्यसमा डिपेन्ड गर्ने होला। र यो मेरो हिसाबले बुझेको मैले मेरै शरीरमा नि प्रयोग गरेँ सबभन्दा पहिला, अनि बल्ल अरूलाई दिँदैछु। यो राम्रो छ। हामीले यसले कुनै किसिमको साइड इफेक्ट गर्दैन। बच्चादेखि वृद्धसम्म, वयोवृद्धसम्म सेवन गर्न मिल्छ। बच्चाहरूले यदि खान चाहन्न, यसमा तितोको मात्रा भएर खाएन भने फलफुलको जुससित पनि मिलाएर खान दिन मिल्छ। ठिक छ, यो राम्रो छ।
यसमा के के मात्रा पाइन्छ हल्का यसो केही जानकारी छ भने भन्नु।
यसमा त हामीले हाम्रो जो फल फुल सेब सुन्तला अनाज आदि खाइन्छ त्यसमा 85 किसिमको, पुरै भन्न त अहिले लामो भएको छ, 85 किसिमको जो फलफुल आदिमा जो पाइने तत्त्व छ हामीले एउटा जमराको जुसबाट हामीले पाइन्छ। यसमा मैले सिकेर जाने अनुसार 40% हाम्रो डाइरेक्ट ब्लडसित मिल्छ। यसको जुस हामीले खाइन्छ, 40% हाम्रो ब्लडसित मिल्छ। यसलाई ग्लुकोजको हिसाबले चढाउन नि मिल्छ राम्रोसित, मतलब यसको छानबिन गरेर। र यसमा खाने हो, धेरै मिसयुज गर्न भएन, सिर्फ 30 ml खानु पर्यो। र साह्रै नै सिरियस छ, बिमार छ भने त्यसलाई 3 डोज दिनु पर्यो, नत्र भने एकै डोजको हिसाबले पनि यसले हल्का काम गर्छ। बिस्तारै बिस्तारै आफ्नो सिस्टमलाई ठिक गर्ने, यो कुनै औषधि होइन। आफ्नो शरीर सिस्टम हामीले खाएको चिजहरूलाई त्यसलाई सफा गर्ने, भलहरू नसाहरू जो बिपीको समस्या छ भने नसाहरूको प्वालहरू खोल्ने हो। यसले डाइरेक्ट मेडिसन भनेर डाइरेक्ट औषधि उतिखेर रिजल्ट भनेर भन्न तर समय लाग्छ। तर यो ठिक छ, एकदमै राम्रो चिज छ। यो सेवन गर्ने मान्छेले ढुक्क भएर गरे हुन्छ।
रेख कुमार श्रेष्ठज्यूको जमराको यात्राले हामीलाई देखाएको छ, यदि मनमा दृढ इच्छा शक्ति र प्रकृतिप्रति विश्वास छ भने समाधान हाम्रो वरिपरिकै माटोमा हुन्छ, बोट बिरुवामा लुकेको हुन्छ। आधुनिक औषधिले हार माने केसहरूमा पनि कहिलेकाहीँ प्रकृतिले चमत्कार गर्छ। जमराको खेती मात्र आम्दानीको स्रोत बनेन, स्वास्थ्यमै परिवर्तन ल्याउने उपाय बन्न पुग्यो। के तपाईलाई जमराको शक्ति अपनाउन तयार हुनुहुन्छ? यदि हाम्रो यो भिडियो मन पर्यो भने हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला, जसले गर्दा यस्तै नयाँ जानकारी र रोचकमूलक कार्यक्रमहरू तपाईको अगाडि छिटोभन्दा छिटो आउनेछ।